यो खेलकुद आफैमा एउटा आफ्नो कला, आफ्नो क्षमता प्रदर्शन गर्नुको साथसाथै त्यो सँगै हामीले एउटा राष्ट्रिय गरिमा, राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय एरिनासम्म नेपालको झन्डालाई लिएर, नेपालीपनलाई लिएर खेलकुदले मात्रै अहिले जमानामा चाहिँ नेपालीपनलाई चाहिँ दर्शाइरहेको हुन्छ, गरिमा बोकिरहेको हुन्छ। नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा युद्धमा विश्वास राख्दैन, आन्तरिक रूपमा पनि शान्ति क्षेत्र नेपाल घोषित भएको अवस्था छ। तसर्थ एउटा खेलकुद मात्र एउटा यस्तो क्षेत्र हो जसले समाजमा अनुशासन, मर्यादा, आचार संहिता सँगसँगै एकले अर्कालाई, जित्नेले हार्नेलाई र हार्नेले जित्नेलाई सहयोग गर्दै समेट्दै अगाडि बढ्ने एउटा सद्भाव पनि दर्शाइरहेको हुन्छ। तसर्थ खेलकुदको क्षेत्रबाट अहिले समाजले मुख्य गरी यो धैर्यशील, मिलनशील र सद्भावलाई सँगै लिएर जाने एउटा क्षेत्र पनि हो। तसर्थ खेलकुदलाई हामीले अहिले लोकतन्त्र भएको क्षेत्रको रूपमा परिभाषा गर्न खोजिरहेका छौँ। अर्थात् जित्नेले हार्नेलाई सँगै लिएर समेट्दै, तपाईँ हुनु भएन भने मैले जित्न पाउँदिनँ, मैले आफ्नो कला प्रदर्शन गर्न पाउँदिनँ, त्यसकारण मेरो जितको पछाडि हार्ने साथीहरूको, खेलाडीको महत्त्वपूर्ण भूमिका छ भन्ने भनाइका साथ, विश्वासका साथ, त्यसै गरी हार्नेले पनि तपाईँले जित्नुभयो, हामी सँगै खेल्यौँ, तसर्थ हामी सँगै मिलेर सहकार्य गरेर समन्वय गरेर यो खेलकुद क्षेत्रलाई अगाडि बढाउन पर्छ भन्ने पनि भावना हुन्छ। त्यो सँगसँगै खेल्नेले एउटा भिसिल, एउटा नियम, एउटा आचार संहिता, एउटा अनुशासनका साथमा चाहिँ खेलिरहेको हुन्छ। तसर्थ खेलकुद क्षेत्रमा आफैमा एउटा लोकतन्त्र हो भन्ने कुरा, विधिको शासन, नियमलाई पालना गर्ने सशक्त माध्यम पनि हो। तसर्थ नेपालको राजनीतिले यो खेलकुदबाट केही कुरा चाहिँ सिक्न पर्ने अवस्था छ। सहकार्य र समन्वय यहाँबाट नेपालको राजनीतिले पनि अब सिक्न जरुरी छ भन्ने मेरो दृष्टिकोण छ। त्यसै गरी खेलकुद अर्को मानेमा पनि एउटा महत्त्वपूर्ण छ। जतिजना पुरुषले फुटबलमा टिममा खेल्छ, टिममा सहभागी हुन्छ, सङ्ख्या हुन्छ, ठिक त्यति नै सङ्ख्यामा महिला फुटबलमा पनि खेलाडी र अफिसियलहरू हुन्छ। अर्थात् अहिले मानवाधिकारवादी महिला कर्मीहरूले हाम्रो सङ्ख्या, हामीले अवसर पाएनौँ, हाम्रो सहभागिता भएन, निर्णय प्रक्रियामा हाम्रो पहुँच पुगेन भनेर एकातर्फ आवाज उठिरहेको बेलामा संवैधानिक व्यवस्था 33%मा मात्रै सीमित भइरहेको अवस्थामा यद्यपि 50% सम्मको कुरा उठिरहेको छ, तर खेलकुद 100%, 100मा 100 बराबर चाहिँ लैङ्गिक समानता भएको क्षेत्रको रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। त्यसकारणले खेलकुद लैङ्गिक समानता भएको क्षेत्र पनि हो। तेस्रो बुँदा, नेपालको झन्डालाई, नेपालीपनलाई, नेपाली शिरलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा एकताबद्ध भएर आफ्नो गरिमा देखाउन सक्ने झन्डा, नेपाली झन्डालाई जित्दा पनि हार्दा पनि नेपालको झन्डालाई विदेशी भूमिमा लिएर पहिचान गर्ने एउटा सशक्त क्षेत्र पनि हो। तसर्थ त्यो तिनटै माध्यम सशक्त रूपमा चाहिँ खेलकुद छ। चौथो, बहुआयामिक पनि छ। यसमा पर्यटन प्रवर्धनको कुरामा आउन सक्छ, जोडिन सक्छ, उद्योग पर्यटन उद्योग प्रवर्धनको सवालमा आउँछ, रीति बेरीति कुरीति सामाजिक बेमेललाई चाहिँ सबै हटाएर यसलाई सँगै लिएर युवा समाजलाई सँगै लिएर जाने अर्को माध्यम पनि हो। तसर्थ खेलकुदलाई एउटा व्यापक रूपमा हामीले अब व्याख्या र परिभाषा गर्न पर्दछ। यति महत्त्वपूर्ण परिभाषा भएको ठाउँ, महत्त्व बोकेको खेलकुदलाई आज राजनीतिक क्षेत्रले बुझ्न सकेन, सिक्न सकेन। त्यसको ज्वलन्त उदाहरणको रूपमा गत आर्थिक वर्षसम्म नेपाल सरकारको कुल बजेटमा जम्मा 0.19% बजेट विनियोजन भएको अवस्था थियो। यस चालु आर्थिक वर्षमा मैले यो मान्यजीको पनि ध्यान आकर्षण गराउन चाहेँ, गत प्रतिनिधि सभाबाट बजेट बन्दै गर्दा चालु आर्थिक वर्षमा हाम्रो पहिलाको भन्दा 0.19% भन्दा माथि 0.31% को चाहिँ बजेट वृद्धि भएर थोरै आशा हामीले पलाएका थियो। तर दुर्भाग्य भन्नुपर्दछ, हामीले खेलकुद क्षेत्रले यही गण्डकी प्रदेशभित्र मुख्य गरी पोखराको क्षेत्रमा हेर्ने हो भने हामीले बडा मुस्किलले यो रङ्गशालाको निर्माणको लागि, 8वटा रङ्गशालाको निर्माणका लागि रातो किताबमा 11 करोड 70 लाख रुपियाँ विनियोजन भयो। त्यो मध्ये करिब हामीलाई यो रङ्गशालाको मर्मत सम्भारमा करिब 1.5 करोडदेखि 2 करोड चाहिँ समावेश भएको हामीले पाउँछौँ रातो किताबमा। त्यसै गरी योभन्दा उतातिर यो दाहिनेतिर।
क्रिकेट रङ्गशालाको लागि 3 करोड रुपियाँ विनियोजन भएको थियो। भण्डार ढिकको लागि 3 करोड विनियोजन भएको छ। मुस्ताङको उच्च हावापानीमा भएको ट्रेनिङ सेन्टरको लागि 3 करोड लगायत करिब 21 करोड रुपियाँ हाम्रो गण्डकी प्रदेशलाई राष्ट्रिय खेलकुद परिषदको किताबमा विनियोजन भएको हामीले पाउँछौँ। तर रामेश्वर खनालज्यूले जेनजीको आन्दोलनपछि निर्माण भएको सरकारले रामेश्वर खनालज्यूले त्यो पैसा रोक्का गर्नुभयो, आजसम्म फुकुवा हुन सकेको छैन। म मान्यज्यूलाई गम्भीर रूपमा यो कुरा यहाँले समय लिएर आवाज उठाउनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी बजेट वृद्धिको सवालमा खेलकुद क्षेत्रलाई कम्तीमा हामीले 1% मात्रै बजेट सरकारको बजेटमा विनियोजन गर्ने व्यवस्था गर्न सक्यौँ भने नेपालका खेलाडीलाई, विदेशको भूमिमा नेपालको पहिचान जनाउने खेलाडीलाई मासिक भत्ताको व्यवस्था गर्न सक्दछौँ। यद्यपि गण्डकी प्रदेश सरकारले 3 आर्थिक वर्षदेखि ओलम्पियनलाई 5000को दरले सुरुवात गरिसकेको अवस्था छ। मान्यज्यू, त्यसै गरी खेलाडी अध्ययन छात्रवृत्तिको सवालमा मेडल प्राप्त खेलाडीलाई हामीले सुरुवात गऱ्यौँ। औषधि उपचार आकस्मिक बिमामा केही कुरा हामीले सुरुवात गण्डकी प्रदेश सरकारले गरेको छ। त्यसै गरी रेफ्री कोच जो सूचीकृत हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आकस्मिक दुर्घटना बिमासँग आबद्ध गरेका छौँ। म चाहन्छु, मान्यज्यूलाई अनुरोध गर्दछु, हजुर यही गण्डकी प्रदेशको यो गण्डकीले सुरुवात गरेका केही कुराहरूलाई प्रतिनिधि सभाबाट नेपाल सरकारको ध्यान आकर्षण गराउनुहुनेछ र यो सुविधा कायम गर्न सक्नुहुनेछ भन्ने हामी आम गण्डकीको तर्फको खेलकुद क्षेत्रका सम्पूर्ण समुदायले तपाईँ मार्फत त्यो आवाज पुग्नेछ भन्ने विश्वास राख्दै भर्खरै निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल सफल होस्। तपाईँसँग हामी पनि खेलकुद क्षेत्रमा सँगै तपाईँ सँगसँगै डोरिन सकौँ भन्ने शुभकामना दिँदै सम्पूर्ण खेलाडीलाई यो खेलकुदमा सहभागी हुन हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।